Hey guys, everybody, happy Bhaitika. अनि हजुरहरूलाई धेरै धेरै welcome छ मेरो भ्लगमा। आज चाहिँ घाम लागेर हेर्नु न, आँखा पनि खोल्नु सकेको छुइनँ। अन्त आज चाहिँ हामी घरमा कोही थिएन, अनि हामी पनि तलै जाँदैछ भाइकोमा। अन्त यो भाइले ल्याउनु आएको छ। यहाँ छ यो बाबाहरू चाहिँ माङरिङ जानुहुँदैछ, मबाट मम्मी।
भाइ त भरे जान्छ अरे कता।
अनि हामी चाहिँ अङ्कितालाई पर्खिरहेको छ यहाँनिर।
फोन गर्नु नि शोभालाई, हामी हिँड्यौँ भनेर।
रिसाइरहेको छ। रेडी भइसक्यो भाइटिका
मेरो घडी हरायो हौ।
यो चाहिँ भागहरू रेडी भयो, हाम्रो बोजू आमाले गर्नुहुँदैछ, हाम्रो आमाले।
मलाई राख्नु त।
हाम्रो भागहरू रेडी गरेपछि यसरी पुज्न पर्छ। पहिला चाहिँ सिलौटो, लोहोरो, ओखर अनि ज्याम्बिर भन्छ, तपाईँहरूले के भन्छ कुनि, त्यसलाई पुजेर अनि सबैलाई टिका लगाउनुपर्छ। जे जे छ सबले पुज्नुपर्छ। त्यस पछाडि चाहिँ भाइलाई छेक्नुपर्छ तिनपल्ट तेलले र तेलले मात्रै। अन्त यसमा चाहिँ एकपल्ट मात्रै गरेको छु। त्यहाँदेखि छेकेपछि चाहिँ टिका लगाउन स्टार्ट गर्नुपर्छ। अनि मैले भाइलाई लगाइदिएको टिकाको चाहिँ खोइ भिडियो छैन रहेछ। अनि भाइले बहिनीलाई लगाइदिएको चाहिँ रहेछ। अनि त्यस पछाडि सानो सानो दस्तुरहरू गर्नुपर्छ, जस्तै दुध खुवाउने दस्तुर, अनि कपाल कोर्ने, अनि उयो दिने, भाग दिने। भाग दिँदा दिँदा नै भाइले खाएको जस्तो गर्दाखेरि चाहिँ त्यो ओखर फुटाउनु पर्ने हुन्छ। अनि आजको भाइटिका त्यहीँ सकेर हामी प्रोग्रामतिर लाग्यौँ। आज निमङमा लास्ट प्रोग्राम थियो। अनि फर्स्ट स्टार्टिङ चाहिँ यो क्युट नानीबाट स्टार्ट भयो। अनि त्यसको पछाडि अविरल भाइको गिटार अनि सँगसँगै गानाको के भन्छ, प्रदर्शन थियो। सरी है, मलाई अलिक आउँदैन। अनि त्यस पछाडि साङसेन बहिनीको डान्स राखिदिएको थियो। अनि उसले कस्तो राम्रो नाच्यो। यहाँ यो नानीहरू जति पनि नाच्दैछ, उहाँहरू कति कति राम्रो नाच्छ नि त। अनि यो नानी नेपालबाट नाच
गिटारको धुन प्रस्तुत गर्छन् भाइले।
अन्त यसलाई चाहिँ याङचेनलाई चाहिँ यो फिल्टर पुरा मन परेछ हो। भिडियो बनायो। त्यस पछाडि भाइको गिटारको पर्फर्मेन्स थियो अविरलको, अनि त्यो पनि कस्तो राम्रो भयो। अनि यो युक्छेनलाको चाहिँ कस्तो क्युट ब्याग रहेछ नि त। अन्त मैले जिस्काउँदै थिएँ, कस्तो दामी ब्याग, क्युट मान्छेको, अन्त राम्रो नाच ल भन्दै थिएँ। अनि यो चाहिँ पुरा राम्रो नाच्छ नि त, यसले नाचेको चाहिँ पुरै मनपर्छ, सबले मन पराउँछ, दामी नाच्छ नि त हो। अन्तखेरि तर अब गीत त अलिअलि हाल्नु भएन, कपिराइट लागिहाल्छ। अनि त्यसले नाचेपछि दुईजनाको डान्स भयो। अनि मैले कतिवटा भिडियोजहरू जस्तै कि सिङ्गिङ दामी दामी गानाहरूको गाएको भिडियोहरू चाहिँ मैले भिडियो बनाउनु नपाएर लाइभमा गरेको छु। अनि तपाईँहरूलाई इच्छा छ भने लाइभमा गएर हेरिदिनुहोस् होला। अनि अब चाहिँ रिन्छेन दोर्जे तामाङ, जो चाहिँ सारेगामापा नेपालको फाइनलिस्ट हो, उहाँ भाइले गीत गाउँदै थियो। अनि उसले राम्रो गीत गाएपछि हाम्रो आजको कार्यक्रम सकियो। अनि जाने बेलामा निमङको सबैजनाले, सबैजनाले त होइन, त्यहाँको भाउजू एकजना रहेछ, उहाँले हामीलाई चिया अनि रोटी, सेलरोटी भोक लाग्यो होला भनेर दिनुभयो। कति राम्रो। अनि धेरै धेरै धन्यवाद दिदीलाई, होइन। अनि चिया पानीको बन्दोबस्त गरिदिनु भएको थियो। त्यो खाएपछि हामी लाग्यौँ घरतर्फ। आज पनि 10:30हरू भएको छ घरतर्फ लाग्दाखेरि। अनि यहाँ चाहिँ बाटो कस्तो राम्रो देखेको कारणले चाहिँ मैले भिडियो बनाएको थिएँ। अन्त घर आइपुगेर चाहिँ मैले हल्का कपालहरू खोलेर लुगाहरू फेरेर चाहिँ भिडियो बनाएको अनि लाइक यो भिडियो बनाएको। अन्तखेरि चाहिँ मैले यो भ्लग यतिमै एन्ड गरेँ घरमा आएपछि। So I'll see you in my next vlog, guys. Bye bye. Thank you. Good.